तपाईँको जीवनमा को रहनुपर्छ भन्ने कुरा थाहा पाउनु। जय मसीह। आज बुधबार साउन 2 गते जुलाई 17 तारिक। आजको बाइबल खण्ड न्यायकर्ताको पुस्तक 7 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। गिदोनले मिद्यानीहरूसँग युद्ध गर्न 32,000 सिपाहीहरू छाने। तर सत्यता के हो भने तपाईलाई आफ्नो जीवनमा धेरै मानिसहरूको आवश्यकता पर्दैन, तपाईलाई सही व्यक्तिहरू मात्रै चाहिन्छ। जब गिदोनले तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु भने 22,000 सिपाहीहरू युद्ध मैदान छोडेर गए। तर परमेश्वरले उनलाई भन्नुभयो कि उनीसँग अझै पनि धेरै मानिसहरू छन् र उहाँले थप यसो पनि भन्नुभयो, म तिमीहरूलाई तिमीसँग को जान्छ र को जाँदैन भनेर निर्धारण गर्न जाँच गर्नेछु। फलस्वरूप अन्त्यमा गिदोनसँग 300 सिपाहीहरू मात्रै बाँकी रहे, तर तिनीहरूले विजय प्राप्त गरे। संख्याहरूको बारेमा चिन्ता नगर्नुहोस्। परमेश्वरले थोरैद्वारा पनि धेरै गर्न सक्नुहुन्छ। यस क्रममा केही मित्रहरू गुमाउन तयार हुनुहोस्, किनकि परमेश्वरले तपाईलाई जहाँ लैजानुहुन्छ तिनीहरू त्यहाँ जान सक्दैनन्। परमेश्वरले मोसामा बास गर्ने आत्मा लिनुभयो र 70 अगुवाहरूमाथि राखिदिनुभयो ताकि तिनीहरूले उनलाई मद्दत गर्न सकुन्। यो कुरा तपाईले गन्तीको पुस्तक 11 अध्यायको 16 र 17 पदमा हेर्न सक्नुहुन्छ। तपाईलाई त्यस्तै मानिसहरू चाहिन्छन्, तपाईको जस्तै आत्मा भएका मानिसहरू। कोही प्रतिभाशाली छ भन्दैमा त्यो व्यक्ति तपाईको जीवनमा हुनुपर्ने व्यक्ति हो भन्ने हुँदैन। यदि आत्मिक वरदानहरू हामीले मापन गर्ने मापदण्ड हो भने बालामको गधाको बारेमा के नि? त्यसले भविष्यवाणी गर्यो, जुन कुरा तपाईले गन्तीको पुस्तक 22 अध्यायको 21 देखि 33 पदसम्म हेर्न सक्नुहुन्छ। महत्त्वपूर्ण प्रश्न यो हो, के यो व्यक्तिसँग सही आत्मा छ? तपाईले अरूसँग काम गर्दा हामी सबैमा केही कुराहरू समान छन् भनी बुझ्नुहोस्। मानिसहरू विशेष महसुस गर्न मन पराउँछन्, त्यसैले तिनीहरूलाई प्रशंसा गर्नुहोस्। यतिसम्म निश्चित गर्नुहोस् कि यो यथार्थपरक छ। तिनीहरू अझै उत्तम भविष्य चाहन्छन्, त्यसैले तिनीहरूलाई आशा दिनुहोस्। तिनीहरू मार्गदर्शन चाहन्छन्, त्यसैले तिनीहरूलाई अगुवाई गर्नुहोस्। तिनीहरू आफ्नै बारेमा चिन्तित छन्, त्यसकारण पहिले तिनीहरूका आवश्यकताहरू सम्बोधन गर्नुहोस्। तिनीहरू भावनात्मक रूपमा निराश बन्छन्, त्यसकारण तिनीहरूलाई प्रोत्साहन दिनुहोस्। तिनीहरू सफलता चाहन्छन्, त्यसकारण तिनीहरूलाई सफलता प्राप्त गर्न मद्दत गर्नुहोस्। तपाईको सफलता तपाईको जीवनमा सही मानिसहरू रहनुमा निर्भर गर्दछ। त्यसै कारण तपाईले प्रार्थना गर्नुपर्छ र परमेश्वरको निर्देशनमा भर पर्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।